हामी सुरुमा बुकबाट कि न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ, अनि त्यस पछाडि हामी ओल्ड is गोल्डतिर पनि जान्छौँ है। ओल्ड is गोल्डको तपाईँले ट्राई गर्नुहुन्छ ल, म बुकबाट गरिदिन्छु। अनि ओल्ड is गोल्डमा पनि यो ओल्ड is गोल्डमा भएको क्वेसन्सहरू र बुकमा भएको क्वेसन्सहरू लगभग लगभग मिलिहाल्छ। त्यो तपाईँले ट्राई गर्नुहुन्छ, भएन भने हामी ओल्ड is गोल्डबाट पनि ट्राई गर्छौँ है त। अब यसमा हामीले अलिक धेरै कन्सेप्टहरू पढ्यौँ होइन। सर्ट टर्म फाइनेन्सिङको अनसेक्योर्ड सोर्सहरूको बारेमा हामीले पढ्यौँ, तिनीहरूको फर्मुलाहरू पनि लेख्यौँ। अब यो सेक्योर्ड सोर्सहरूको बारेमा चाहिँ मैले तपाईँलाई फर्मुलाहरू ल्याएको छैन, तिनीहरू चाहिँ एकदमै सजिलो हुन्छ ल, एकदमै सजिलो हुन्छ। हामी डाइरेक्ट न्युमेरिकल क्वेसन्सहरू नै सल्भ गर्नेछौँ, त्यो बुझिहालिन्छ है। ल हेर्नु त, अब सबैभन्दा सुरुमा हामी यो प्रब्लम नम्बर 3.1 सल्भ गर्नेछौँ। अनि त्यस पछाडि क्रमशः अरू एक दुईवटा क्वेसन्सहरू पनि आज हामी सल्भ गर्छौँ है त। हेर्नु त, यो क्वेसन नम्बर 3.1 चाहिँ एक्रुअलसँग सम्बन्धित रहेको छ ल। मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ नि, यो एक्रुअल्सको चाहिँ हामीलाई एउटा मात्रै क्वेसन दिएको छ बुकमा, हो त्यही क्वेसन हो। यसमा हामीलाई जम्मा एउटा मात्रै क्वेसन दिएको छ एक्रुअल्सको, योभन्दा बढी क्वेसन्स दिएको छैन। एउटा क्वेसन हामीलाई अगाडि इलुस्ट्रेसनमा दिएको छ, अनि एउटा क्वेसन यहाँ छ। योभन्दा बढी क्वेसन्सहरू छैन कि अहिलेसम्म यसबाट एकचोटि पनि इक्जाममा क्वेसन सोधेको छैन, त्यही भएर त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन यो है। यो एक्रुअल्स भन्ने त्यति धेरै इम्पोर्टेन्ट छैन ल। इम्पोर्टेन्ट भनेको चाहिँ अरूहरू ट्रेड क्रेडिट इम्पोर्टेन्ट छ, ब्याङ्क लोन इम्पोर्टेन्ट छ, कमर्सियल पेपरहरू अनि आरसिए एलओसीहरू इम्पोर्टेन्ट छ। अर्को सेक्योर्ड सोर्सहरू पनि इम्पोर्टेन्ट छ। मास्टरमा चाहिँ प्रायः जसो सेक्योर्ड सोर्सहरूबाट पनि क्वेसन्स आइरहेको हुन्छ है त। ब्याचलरमा चाहिँ सेक्योर्ड सोर्सबाट क्वेसन सोधेको छैन अहिलेसम्म, अनसेक्योर्ड सोर्सबाट मात्रै क्वेसन आउँछ। मास्टर लेभलमा चाहिँ प्रायः जसो सेक्योर्ड सोर्सबाटै क्वेसन्सहरू धेरै सोधिरहेको पाइन्छ है त। ल हेर्नु त, अब यो एक्रुअल्सको फर्मुलाहरू मैले ल्याएको छैन, अगाडिको क्लासमा पनि ल्याएको छैन। र मैले तपाईँलाई अगाडि पनि के भनेको थिएँ भनेदेखि न्युमेरिकल क्वेसन सल्भ गर्ने क्रममै बुझाउने छु भनेर। अब एकैचोटि म क्वेसनै सल्भ गर्छु, त्यतिखेर फर्मुला लेख्छु, तपाईँले बुझिहाल्नुहुन्छ, त्यस्तो अप्ठ्यारो छैन है त। ल, यो प्रब्लम नम्बर 3.1 हेर्नु, मैले पढ्न स्टार्ट गरेँ। यहाँनिर के भन्दैछ भनेदेखि Gold Star company has a twice a month payroll of rupees 3 lakh भन्दैछ। एउटा हामीलाई कम्पनी दिएको छ यहाँनिर, गोल्ड स्टार भन्ने कम्पनी। यो कम्पनीको अहिले पेरोल सिस्टम चाहिँ कस्तो रहेछ भनेदेखि उसले महिनामा दुईचोटि चाहिँ 3 लाख रुपियाँ तिर्छ अरे है। यो पेरोल सिस्टम भनेको त्यो स्यालेरी तिर्ने सिस्टम हो ल। स्यालेरी तिर्ने सिस्टम भन्न खोजेको पेरोल सिस्टम, यो वेजेसहरू तिर्ने, स्यालेरीहरू तिर्ने सिस्टम भन्न खोजेको है। यो गोल्ड स्टार कम्पनीले चाहिँ महिनामा दुईपल्ट 3 लाख रुपियाँ पे गर्छ है। गोल्ड स्टार कम्पनीले चाहिँ महिनामा 3 लाख रुपियाँ चाहिँ पे गर्दो रहेछ दुईचोटि, यहाँ भनेको छ। Gold Star company has a twice a month payroll of rupees 3 lakh भन्दैछ। गोल्ड स्टार कम्पनीको पेरोल चाहिँ कस्तो रहेछ भनेदेखि उसले महिनामा दुईपल्ट चाहिँ स्यालेरी तिर्दो रहेछ कि होइन, अथवा वेजेस भनौँ न, स्यालेरी वेजेस के भन्नुहुन्छ। अब दुईपल्ट चाहिँ के गर्दो रहेछ भनेदेखि दुईपल्ट चाहिँ उसले महिनामा पे गर्दो रहेछ 3 लाख रुपियाँ, 3 लाख रुपियाँ के है। यसरी तपाईँले बुझ्नु ल। गोल्ड स्टार भन्ने एउटा कम्पनी छ, यो कम्पनीले चाहिँ 3 लाख रुपियाँ तिर्दो रहेछ है, महिनामा दुईपल्ट तिर्दो रहेछ। यसको पेरोल सिस्टम चाहिँ यस्तो रहेछ भनेको उसले महिनामा दुईपल्ट भनेको सायद 15-15 दिनमा तिर्छ होला होइन, 15-15 दिनमा चाहिँ उसले स्यालेरी तिर्दै आएको रहेछ है। The firm is considering changing monthly payroll to reduce the cost of writing checks and similar expenses, which is rupees 2000 per payroll भन्दैछ। अनि फर्मले चाहिँ के कुरा विचार गरिरहेको रहेछ भनेदेखि, फर्मले चाहिँ के कुरा सोचिरहेको रहेछ भनेदेखि यो कस्टहरू त्यो स्यालेरी तिर्दै गर्दाखेरि अथवा वेजेस तिर्दै गर्दाखेरि त्यो पेरोलमा चाहिँ कस्ट लाग्दो रहेछ के होइन, त्यो चेकहरू लेख्नुपर्ने रहेछ। यहाँनिर भन्दैछ writing cheques and similar expenses है, त्यो चेकहरू लेख्नको लागि र अरू त्यस्तै त्यस्तै प्रकृतिको खर्चहरू चाहिँ एकचोटि पर पेरोल बराबर 2000 लाग्छ अरे होइन। महिनामा दुईपल्ट स्यालेरी तिर्छ अनि एकपल्ट स्यालेरी तिर्दाखेरि त्यहाँनिर चाहिँ पेरोल एक्सपेन्सेस चाहिँ 2000 लाग्दो रहेछ है। यसरी तपाईँले बुझ्नु ल।
The firm has 9% opportunity cost. अनि फर्मको अपर्च्युनिटी कस्ट चाहिँ हामीलाई 9% दिएको छ है। 9% चाहिँ हामीलाई अपर्च्युनिटी कस्ट दिएको छ। अनि एक नम्बरमा के भनौँ, यो ए नम्बरमा के भनौँ भनेदेखि what is average accrual under present payroll system. Average accrual चाहिँ कति हुन्छ अरे त है, औसत एकुरल कति हुन्छ हो त्यो हामीलाई सोधिरहेछ। पहिलो नम्बरमा हामीले के गर्नु पर्यो भनेदेखि यसको एभरेज एकुरल क्यालकुलेसन गर्नु पर्यो। अनि दोस्रो नम्बरमा what is total annual payroll expenses under present payroll system. यो प्रेजेन्ट पेरोल सिस्टम अन्तर्गत रहेर चाहिँ यसको एनुअल एक्सपेन्सेस कति हुन्छ त, जुन हामीहरूको यो वर्तमान अहिलेको पेरोल सिस्टम छ नि, अहिलेको पेरोल सिस्टममा चाहिँ महिनामा दुईपल्ट उनीहरूले स्यालेरी तिर्दै आएको छ र एकपल्ट स्यालेरी तिर्दाखेरिको खर्च चाहिँ 2000 लाग्छ। हो यो प्रेजेन्ट पेरोल सिस्टम अन्तर्गत चाहिँ टोटल एनुअल पेरोल एक्सपेन्सेस कति हुन्छ त्यो कुरा हामीलाई सोध्यो है। अब यो त एकदमै सिम्पल छ होइन, अहिले म तपाईँलाई फर्मुलाहरू पनि देखाउँछु, हिसाब पनि गराउँछु। सी नम्बरमा what will be average accrual under propose plan. अब प्रपोज प्लान, नयाँ प्रपोज प्लान अन्तर्गत चाहिँ रहेर, प्रपोज प्लान अन्तर्गत रहेर चाहिँ उसको एभरेज एकुरल्स कति हुन्छ भनेर क्वेसनले सोध्यो होइन त। त्यस पछाडि what will be total annual payroll expenses under propose plan. नयाँ प्रपोज प्लान अन्तर्गत चाहिँ उसको एनुअल एक्सपेन्सेस कति हुन्छ हामीलाई त्यो कुरा सोध्दैछ है त। त्यसै गरी अर्को हामीलाई के कुरा सोध्यो भनेदेखि लास्टमा what will be total annual saving if wages were paid monthly instead of twice a month भन्दैछ। अब टोटल एनुअल सेभिङ चाहिँ कति हुन्छ होइन, यदि पेरोल सिस्टम चाहिँ महिनामा दुईपल्ट गर्नको साटो होइन, ट्वाइस गर्नको साटो, महिनामा दुईपल्ट तिर्नुको साटो एक महिनामा चाहिँ एक महिना मात्रै तिर्यो भने, महिनामा दुईपल्ट तिर्नुको साटो एक महिना मात्रै तिर्यो भने त्यस्तो अवस्थामा एनुअल सेभिङ कति हुन्छ त्यो हामीलाई सोध्यो है। ल यहाँनिर कुराकानी के छ भनेदेखि नि साथीहरू, यो गोल्ड स्टार कम्पनीले चाहिँ अहिले महिनामा दुईपल्ट स्यालेरी तिर्दैछ होइन। यहाँनिर भनेकै छ क्वेसनले ट्वाइस अ मन्थ, महिनामा दुईपल्ट स्यालेरी तिर्दैछ। अनि एकपल्ट स्यालेरी तिर्दाखेरि त्यसमा चेकहरू लेख्नु पर्यो र अरू त्यस्तै त्यस्तै प्रकृतिको खर्च चाहिँ 2000 लाग्दो रहेछ है। एकपल्ट बराबरको खर्च चाहिँ 2000 लाग्छ, महिनामा दुईपल्ट तिर्छ, जम्मा 4000 खर्च लाग्ने रहेछ है। अनि अब त्यो खर्च नै बढी लाग्छ के, स्यालेरी तिर्दाखेरि 4000 खर्च लाग्छ महिनामा होइन। अहिलेको प्रेजेन्ट सिस्टम अन्तर्गत चाहिँ त्यस्तो छ। अब त्यसलाई चाहिँ घटाउनु पर्ने छ, त्यो खर्चलाई चाहिँ घटाउनु पर्ने छ। र त्यसको लागि के भन्दैछ यहाँ, the firm is considering changing monthly payroll to reduce the cost of writing cheques and similar expenses. त्यो चेकहरू लेख्ने अनि त्यसै प्रकारको अरू खर्चहरू घटाउनको लागि चाहिँ मन्थली पेरोल सिस्टममा चाहिँ उसले चेन्ज गर्न खोज्दैछ। अब महिनामा दुईपल्ट स्यालेरी नतिर्ने, महिनामा एकपल्ट मात्रै स्यालेरी तिर्ने, हो त्यस्तो खालको सिस्टम चाहिँ बनाउन खोज्दैछ। ल यति कुरा बुझ्नु पर्यो। मैले तपाईँलाई भनेको थिएँ नि अस्ति, यो एकुरल्स भनेको चाहिँ कसैलाई तिर्नुपर्ने पैसा अलिक ढिलो तिरेर होइन, त्यसरी चाहिँ वित्तको व्यवस्थापन गरिन्छ भने त्यसलाई हामी एकुरल्स भनेर भन्छौँ। यहाँनिर 15-15 दिनमा स्यालेरी तिर्दै आएको छ। 15-15 दिनमा पेरोल सिस्टम चाहिँ कस्तो छ भनेदेखि 15-15 दिनमा स्यालेरी तिर्दैछ। अब 15-15 दिनमा स्यालेरीको तिर्नु साटो होइन, 15-15 दिनमा स्यालेरी तिर्नुको साटो अब महिना महिना दिनमा तिर्ने हो, त्यसरी चाहिँ 15 दिन ढिलो तिरेर चाहिँ यहाँनिर वित्तको व्यवस्थापन गर्न खोज्दैछ है। ल यस्तो अवस्थामा हामीले यहाँनिर अब सोधेको कुराहरू चाहिँ क्यालकुलेसन गर्नुपर्ने छ होइन। क्वेसन चाहिँ तपाईँहरूलाई यसरी नै सोध्यो भने यही कुराहरू क्यालकुलेसन गर भन्छ। एभरेज एकुरल्स कति छ, एभरेज एकुरल्स भनेको चाहिँ त्यो कम्पनीले तिर्न बाँकी पैसा भन्नु खोजेको ल। जस्तो कम्पनीले चाहिँ ढिलो तिर्दाखेरि, पैसा ढिलो तिर्दाखेरि त्यो कति बराबरको खाता चाहिँ, कति बराबरको पैसा चाहिँ कम्पनीको खातामा हुन्छ त। त्यो एभरेज भनेको औसत, एकुरल्स भनेको तिर्नुपर्ने पैसा भनेको है। ल हामीले यो क्यालकुलेसन गर्नु पर्यो नि, यसको सर्टेन फर्मुलाहरू छ एक दुईवटा, त्यो हामी अब यहाँनिर गर्छौँ। ल सुरुमा मैले गिभन सारेँ। यो क्वेसन तपाईँहरूले स्क्रिनसट लिनु होला, स्क्रिनसट लिनुहुन्छ कि के गर्नुहुन्छ लिनु होला। मलाई चाहिँ क्वेसन देखाउँदै गर्न अलिकति समस्या पर्छ, त्यही भएर क्वेसनलाई यसो स्क्रिनसट लिनु ल।
ल सुरुमा गिभन सारौँ, ल सुरुमा गिभन सारौँ, त्यस पछाडि अरू कुरा डिस्कसन गरौँ ल। यो हामीहरूको problem number 3.1, problem number 3.1 given भने मैले। यता मैले प्रेजेन्ट सिस्टम भन्ने ल, प्रेजेन्ट सिस्टम अहिलेको सिस्टम चाहिँ के छ त, वर्तमान सिस्टम के छ, कसरी स्यालेरी तिर्दै आएको छ, हो त्यसलाई मैले यहाँनिर प्रेजेन्ट सिस्टम भनेर भनिदिएँ। त्यस पछाडि अर्को हामीलाई प्रपोज प्लान दिएको छ, अर्कोलाई प्रपोज सिस्टम अथवा प्रपोज प्लान भनिदिउँ। ल हामीलाई दुईवटा सिस्टम दिएको छ होइन, एउटा अहिलेको सिस्टम प्रेजेन्ट सिस्टम, अहिले कसरी स्यालेरी तिर्दै आएको छ, कतिपल्ट तिर्छ वर्षमा अनि कति खर्च लाग्छ, हो त्यो कुराहरू भयो। प्रपोज सिस्टम भनेको अब प्रस्ताव गरेको सिस्टम, कसरी तिर्ने, कति खर्च लाग्छ, कतिपल्ट तिर्नुपर्छ, त्यो कुराहरू हामी लेख्नु पर्यो है त। ल अब सबैभन्दा सुरुमा हामीले के गर्नु पर्यो भनेदेखि पेरोल अमाउन्ट भन्ने यहाँनिर पेरोल अमाउन्ट कति चाहिँ तिर्नु पर्दैछ त अहिले। पेरोल अमाउन्ट भनेको प्रेजेन्ट सिस्टम अन्तर्गत रहेर कति तिर्नुपर्छ, 3 लाख रुपियाँ, 3 लाख रुपियाँ तिर्नुपर्छ। एकपल्टमा तिर्दाखेरि कति तिर्नुपर्छ त, वान टाइम पेमेन्ट गर्दाखेरि 3 लाख रुपियाँ पेमेन्ट गर्नुपर्छ है, आरएस 3 लाख। अब प्रपोज सिस्टममा गयो भने कति तिर्नुपर्छ भन्नु त, प्रपोज सिस्टममा गयो भने 6 लाख रुपियाँ तिर्नुपर्छ। यो एकपल्ट तिर्दाखेरि 3 लाख रुपियाँ तिर्नुपर्छ अहिलेको प्रेजेन्ट सिस्टममा। महिनामा कतिपल्ट तिर्छ, दुईपल्ट तिर्छ, भनेको एकपल्ट तिर्दा 3 लाख रुपियाँ तिर्नुपर्छ। अनि प्रपोज सिस्टममा गयो भने महिनामा एकपल्ट मात्रै तिर्छ, 3 लाख रुपियाँ, 3 लाख रुपियाँ, 3 लाख रुपियाँ यहाँ एकैचोटि 6 लाख रुपियाँ तिर्ने भयो, आरएस 6 लाख रुपियाँ तिर्छ। ल त्यस पछाडि हेर्नु, त्यस पछाडि number of payroll in a month, एक महिनामा स्यालेरी कतिपल्ट तिर्छ भनेको प्रेजेन्ट सिस्टम अन्तर्गत रहेर दुईपल्ट तिर्छ, 2 टाइम्स है, दुईपल्ट तिर्छ। यतातिर कतिपल्ट तिर्ने भयो, प्रपोज सिस्टममा एकपल्ट मात्रै तिर्ने भयो, 1 टाइम्स मात्रै तिर्ने भयो। ल यहाँ 2 टाइम्स पे गर्छ, 2 टाइम्स पे गर्छ, यहाँनिर 1 टाइम मात्रै पे गर्ने भयो। त्यस पछाडि पेरोल एक्सपेन्सेस चाहिँ कति लाग्छ त, त्योभन्दा अगाडि यो लेखौँ, यो number of payroll in a month, present system अन्तर्गत महिनामा दुईपल्ट स्यालेरी तिर्ने भयो होइन, यो प्रेजेन्ट सिस्टम अन्तर्गत रहेर महिनामा दुईपल्ट स्यालेरी तिर्ने भयो, प्रपोज सिस्टममा महिनामा एकपल्ट स्यालेरी तिर्ने भयो। भने पछाडि यो महिनाको कुरो भयो, हामीलाई वर्षमा चाहिँ कतिपल्ट तिर्छ त्यो पनि निकाल्नुपर्छ है, वर्षमा कतिपल्ट तिर्छ त्यो पनि हामीले निकाल्नु पर्यो। ल number of payment in a year, वर्षमा कतिपल्ट तिर्ने भयो हेर्नु त, महिनामा दुईपल्ट तिर्छ भने पछाडि वर्षमा कतिपल्ट तिर्ने भयो त, वर्षमा 2 इन्टु 12 गर्नु पर्यो होइन, यो 24 टाइम तिर्ने भयो, 24 टाइम्स, 24 टाइम्स। यहाँ चाहिँ कतिपल्ट त, यहाँ चाहिँ 12 पल्टमा तिर्ने भयो, 12 टाइम्स। यो बुझ्नुभयो साथीहरू, यो 24 टाइम्स कसरी निकालेको, 12 टाइम्स कसरी निकालेको बुझ्नुभयो? यहाँनिर महिनामा दुईपल्ट तिर्छ होइन, प्रेजेन्ट सिस्टममा चाहिँ महिनामा दुईपल्ट तिर्छ अनि एक वर्षमा 12 महिना हुन्छ, त्यही भएर 2 इन्टु 12 गरेको। यहाँ चाहिँ एकपल्ट तिर्छ, त्यही भएर 1 इन्टु 12 गरेको। ल त्यस पछाडि पेरोल एक्सपेन्सेस कति लाग्छ त, पेरोल एक्सपेन्सेस Expenses per payment. एकपल्ट पेमेन्ट गर्दाखेरि पेरोल एक्सपेन्सेस कति लाग्छ? 2000 लाग्छ, 2000 लाग्छ। यहाँ पनि त्यही 2000 लाग्ने हो होइन, यो एकपल्ट तिर्दाखेरि है। अहिले प्रेजेन्ट सिस्टम अन्तर्गत जम्मा 4000 लाग्दैछ टोटलमा, यो एकपल्टको चाहिँ मैले लेखेको हो ल, यहाँ कन्फ्युजन नहुनु होला। यहाँ पनि एकपल्ट तिर्दाखेरि 2000 नै लाग्ने भयो। अब अपर्च्युनिटी कस्ट दिएको छ, अपर्च्युनिटी कस्ट लेखेँ मैले यहाँनिर OPPORTUNITY, opportunity cost भन्छ। यो कति छ त? यो हामीलाई 9% दिएको छ। ल यसरी तपाईँले गिभन टिप्न जान्नुपर्छ है। यसरी तपाईँले के गर्नुपर्छ त? गिभन टिप्न जान्नुपर्छ। त्यस पछाडि अब ए नम्बरमा हामीले क्यालकुलेसन गरौँ। ए नम्बरमा हामीलाई के भनेको छ? ए नम्बरमा हामीलाई what is average accruals under present payroll system भन्दैछ। ए नम्बरमा हामीले के निकाल्नु पर्यो त? Average accrual, AVERAG, average accruals, ACCRUALS, average accrual, average accrual under present payroll system. ल एभरेज एक्रुअल चाहिँ कति हुन्छ त? औसतमा तिर्नुपर्ने पैसा चाहिँ कति हुन्छ भन्नु खोजेको है। यो प्रेजेन्ट पेरोल सिस्टम अन्तर्गत चाहिँ औसतमा तिर्नुपर्ने पैसा कति हुन्छ भनेको ल, औसतमा तिर्नुपर्ने पैसा कति हुन्छ भनेर भनेको। एक्रुअल्स भनेको तिर्न बाँकी पैसा भन्नु खोजेको। अब यो हामीले क्यालकुलेसन कसरी गर्नुपर्छ भनेदेखि यसको एउटा फर्मुला छ, त्यो फर्मुला तपाईँले याद गर्नुपर्छ। यो एभरेज एक्रुअल निकाल्नको लागि हामीले अमाउन्ट अफ पेरोल, यो पेरोलको अमाउन्ट कति छ त पर पे डेमा होइन, पर पे डे भन्छ। यो एकपल्ट तिर्दाखेरि, एकपल्ट पेमेन्ट गर्दै गर्दाखेरि पेरोलको अमाउन्ट कति छ त्यो त्यसलाई हामीले दुईले भाग गर्नुपर्छ है। यो फर्मुला यही हो, अमाउन्ट अफ पेरोल भन्छ है, amount of payroll per pay day भन्छ, per pay day, amount of payroll per pay day divided by 2। यसको फर्मुला यही हो है। यो एभरेज एक्रुअल्स निकाल्ने फर्मुला यो। हामीले के गर्नु पर्यो त? अमाउन्ट अफ पेरोललाई यो पर पे डे पनि भन्छ, भनेको एकपल्ट तिर्दाखेरि त्यो पेरोलको अमाउन्ट कति छ त, हो त्यसलाई हामीले टूले भाग गर्नु पर्यो। अब amount of payroll per pay day कति छ जम्मा प्रेजेन्ट सिस्टमको हामीले निकाल्दैछौँ 3 लाख रुपियाँ छ होइन। प्रेजेन्ट सिस्टममा कति छ त? प्रेजेन्ट सिस्टममा चाहिँ 3 लाख रुपियाँ छ। हामीले के गर्नु पर्यो भनेदेखि 3 लाखलाई टूले भाग गर्नु पर्यो। 3 लाखलाई के गर्नु पर्यो त? 3 लाखलाई टूले भाग गरिदिनु पर्यो। 3 लाखलाई टूले भाग गर्दाखेरि 1.5 लाख रुपियाँ हुन्छ। 1.5 लाख रुपियाँ चाहिँ के रहेछ त? एभरेज एक्रुअल्स रहेछ। हामीले यसरी क्यालकुलेसन गर्नुपर्छ है। 1.5 लाख रुपियाँ चाहिँ एभरेज एक्रुअल्स रहेछ। तिर्नुपर्ने पैसा चाहिँ कति रहेछ त? प्रेजेन्ट पेरोल सिस्टममा औसतमा तिर्नुपर्ने पैसा चाहिँ 1.5 लाख रुपियाँ रहेछ होइन। यसरी तपाईँले गर्नुपर्छ ल साथीहरू। यो ए नम्बरको भयो। अब बी नम्बरमा के भनेको छ हामीलाई? बी नम्बरमा के भनेछ भनेदेखि टोटल एनुअल पेरोल एक्सपेन्सेस चाहिँ कति हुन्छ प्रेजेन्ट सिस्टम अन्तर्गत चाहिँ? Total annual payroll expenses, total annual payroll expenses under present payroll, under present payroll भनौँ ल, अन्डर प्रेजेन्ट पेरोल सिस्टम भनौँ। साइडमा सिस्टम पनि तपाईँले लेख्नु होला। ल कति लाग्छ त टोटल एनुअल पेरोल एक्सपेन्सेस कति लाग्छ? वर्षमा कति लाग्छ त? हेर्नु त है, वर्षमा कति लाग्छ जम्मा? वर्षमा एनुअल पेरोल एक्सपेन्सेस कति लाग्छ त्यो हामीले निकाल्नु पर्यो। कति लाग्छ भन्ने कुरा निकाल्नको लागि हामीले पेरोल एक्सपेन्सेस चाहिँ कति छ त? Payroll expenses per payment, एकपल्ट तिर्दाखेरि पेरोल एक्सपेन्सेस कति लाग्छ र नम्बर अफ पेमेन्ट कतिपल्ट चाहिँ पेमेन्ट गरिन्छ त होइन, number of payment in a year, Number of payment in a year. तपाईँले फर्मुला नलेख्दा पनि हुन्छ, डाइरेक्ट गर्दा पनि भइहाल्यो होइन, एकदमै सजिलो त छ यो है। पेरोल एक्सपेन्सेस पर पेमेन्ट एकपल्ट तिर्दाखेरि कति खर्च लाग्छ त? एकपल्ट तिर्दाखेरि 2000 रुपियाँ खर्च लाग्छ है, 2000 रुपियाँ खर्च लाग्छ। वर्षमा कतिपल्ट तिरिन्छ? वर्षमा 24 पल्ट तिरिन्छ। वर्षमा 24 पल्ट तिरिन्छ भने पछाडि 24 दुना 48 आरएस 48,000 चाहिँ खर्च लाग्दो रहेछ। हेर्नु त, स्यालेरी दिनको लागि वर्षमा पेरोल एक्सपेन्सेस चाहिँ कति लाग्दो रहेछ त प्रेजेन्ट सिस्टममा है। यो प्रेजेन्ट सिस्टममा हामीले क्यालकुलेसन गर्दैछौँ, 48,000 लाग्ने रहेछ, ठिक छ। यो भयो। अब सी नम्बरमा हामीलाई के सोधेको छ? सी नम्बरमा हामीलाई के सोधिरहेछ भनेदेखि, हेर्नु त, ल बेला बेला क्वेसन नै देखाउँदै गर्छु, तपाईँहरूलाई पनि सजिलो होस्। पहिलो नम्बरको हामीले एभरेज एकुरल निकाल्यौँ, प्रेजेन्ट पेरोल सिस्टम अन्तर्गत रहेर हामीले एभरेज एकुरल निकाल्यौँ होइन। अनि बी नम्बरमा हामीले एनुअल पेरोल एक्सपेन्सेस निकाल्यौँ, एनुअल पेरोल एक्सपेन्सेस निकाल्यौँ यो प्रेजेन्ट सिस्टम अन्तर्गत रहेर। सी नम्बरमा हामीलाई what will be average accrual under propose plan, propose plan अन्तर्गत रहेर चाहिँ एभरेज एकुरल कति हुन्छ भन्दै चाहिँ average accrual under propose plan भन्नु तलतिर। ल average accrual under propose plan, propose plan. ल एभरेज एकुरल निकाल्ने फर्मुला के त? यो निकाल्ने formula amount of payroll, amount of payroll per pay day, per pay day divided by के गर्नु पर्यो? डिभाइडेड बाई 2 गर्नु पर्यो। कति छ amount of payroll per pay day? नयाँ सिस्टममा कति छ? 6 लाख रुपियाँ छ। नयाँ सिस्टममा कति छ त? नयाँ सिस्टममा 6 लाख रुपियाँ छ, डिभाइडेड बाई 2 गर्नु पर्यो। यो कति हुन्छ? यो आरएस 3 लाख हुन्छ, 3 लाख रुपियाँ हुन्छ होइन। एभरेज एकुरल चाहिँ कति हुन्छ त? प्रपोज प्लानमा चाहिँ 3 लाख रुपियाँ हुन्छ। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। अब डी नम्बरमा के भनेको छ हेर्नु त। डी नम्बरमा what will be total annual payroll expenses under propose plan, नयाँ प्रपोज प्लान अन्तर्गत रहेर चाहिँ एनुअल एक्सपेन्सेस कति हुन्छ त? ल total annual payroll expenses under propose plan. यो निकाल्नका लागि फर्मुला त्यही पेरोल एक्सपेन्सेस पर पेमेन्ट होइन, payroll expenses per payment, payroll expenses per payment into number of payment in a year, number of payment in a year. Payroll expenses per payment 2000 रुपियाँ नै लाग्ने हो। जम्मा कतिपल्ट तिर्छ प्रपोज प्लानमा? 12 पल्ट, 12 दुना 24,000 रुपियाँ लाग्ने रहेछ। ल यसरी तपाईँले क्यालकुलेसन गर्नुपर्छ। ल हेर्नु त, यी नम्बरमा हामीलाई के भन्दा छ भनेदेखि what will be total annual saving if wages were paid monthly instead of twice a month. यो वेजेस चाहिँ महिनामा दुईपल्ट तिर्नुको साटो एकपल्ट मात्रै तिर्यो भने त्यस्तो अवस्थामा टोटल एनुअल सेभिङ कति हुन्छ, त्यो कुरा हामीलाई क्यालकुलेसन गर्न भनिरहेछ है। ल यहाँ अट्दैन होला सायद, मैले पछाडितिर पल्टाएँ। ल ल यी नम्बर भनौँ total annual saving, total annual saving Total annual saving if wages paid monthly. Wages चाहिँ मन्थली तिर्यो भने त्यस अवस्थामा कति सेभिङ हुन्छ त? यहाँनिर दुई टाइपको सेभिङ भएको छ है, दुई टाइपको सेभिङ भएको छ। पहिलो सेभिङ भनेको त्यो एक्सपेन्सेस, पेरोल एक्सपेन्सेस चाहिँ सेभिङ भएको छ होइन। पहिला वर्षमा कतिपल्ट तिर्नु पर्थ्यो भन्नु त? पहिला वर्षमा जम्मा जम्मा 24 पल्ट चाहिँ स्यालेरी तिर्नु पर्थ्यो होइन। महिनामा दुईपल्टको दरले वर्षमा 24 पल्ट स्यालेरी तिर्नु पर्थ्यो पहिला। अहिले कति तिर्नुपर्छ त? प्रपोज प्लान अन्तर्गत रहेर चाहिँ 12 पल्ट मात्रै तिर्नुपर्छ। भनेको त्यहाँनिर 12 पल्टको खर्च चाहिँ सेभिङ भएको छ है। त्यसलाई हामी के भन्छौँ त? Annual payroll expenses saving, annual payroll expenses saving भन्नु। कति सेभिङ भएको छ? जम्मा 12,000 चाहिँ, 12,000 कि कति सेभिङ भएको छ? 24,000 सेभिङ भएको होइन। हेर्नु त, एनुअल पेरोल एक्सपेन्सेस सेभिङ भन्नु 48,000 तिर्नु पर्थ्यो पहिला, अहिले कति तिर्नुपर्छ? अहिले 24,000 मात्रै तिर्नुपर्छ। भनेको यहाँबाट कति सेभिङ भएको छ? 24,000 चाहिँ सेभिङ भएको छ। पेरोल एक्सपेन्सेस चाहिँ 24,000 बराबरले सेभिङ भएको छ होइन। यसरी गर्नु पर्यो। त्यस पछाडि अर्को सेभिङ के भएको छ? अर्को सेभिङ जहिले पनि विचार गर्नु, यहाँनिर इन्ट्रेस्ट सेभिङ हुन्छ है, इन्ट्रेस्ट सेभिङ हुन्छ। इन्ट्रेस्ट चाहिँ कतिले सेभिङ हुन्छ भनेदेखि जुन हामीहरूको एभरेज एकुरल्स थियो नि, त्यो एभरेज एकुरल्सको ग्याप कति छ होइन, एभरेज एकुरल्सको ग्याप कति छ? प्रेजेन्ट सिस्टम र प्रपोज सिस्टममा चाहिँ एभरेज एकुरल्सको ग्याप कति छ हो, त्यति बराबरले चाहिँ इन्ट्रेस्ट सेभिङ हुन्छ। हामीलाई अपर्च्युनिटी कस्ट दिएको छ नि, हो त्योसँग हामीले मल्टिप्लाई गरेर क्यालकुलेसन गर्नुपर्छ है। ल, इन्ट्रेस्ट सेभिङ भन्नु, Interest saving, interest saving from increase in average accruals भन्नु। एभरेज एकुरल्स चाहिँ बढेको कारणले गर्दाखेरि इन्ट्रेस्ट कतिले सेभिङ भयो? पहिलाको एभरेज एकुरल्स 1.5 लाख, अहिलेको 3 लाख। 3 लाखबाट के गर्नु पर्यो त? 3 लाखबाट हामीले 1.5 लाख रुपियाँ घटाउनु पर्यो। एभरेज एकुरल चाहिँ बढेको कारणले गर्दाखेरि इन्ट्रेस्ट कतिले सेभिङ हुन्छ? हामीलाई 9% चाहिँ अपर्च्युनिटी कस्ट दिएको छ, त्योसँग मल्टिप्लाई गर्नुपर्छ हामीले। कति हुन्छ? 1.5 लाखको 9% कति हुन्छ क्यालकुलेसन गर्नु त? 1.5 लाखको 9% 13,500 आउँछ हो। ल, 13,500 यो आउँछ, 13,500। ल, कति भयो त टोटल एनुअल सेभिङ? 13,500 प्लस 24,000 गर्नु पर्यो। 24,000 गर्दाखेरि 37,500 चाहिँ एनुअल रूपमा saving, 37,500 total annual saving, total annual saving, annual saving। ल, कति सेभिङ हुँदो रहेछ त एनुअल रूपमा? एनुअल रूपमा चाहिँ 37,500 सेभिङ हुँदो रहेछ। यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ है त। ल, यो एकुरल्समा चाहिँ हामी कस्ट फ्री सोर्स भन्छौँ है। एकुरल्स भनेको कस्ट फ्री सोर्स हो, यसमा कुनै पनि किसिमको कस्ट लाग्दैन। ल, यो कुरा बुझ्नु पर्यो। अरू ट्रेड क्रेडिटमा कस्ट लाग्छ होइन, अनि त्यस पछाडि गएर यो ब्याङ्क लोनहरूमा कस्ट लाग्छ, कमर्सियल पेपरहरूमा कस्ट लाग्छ, तर यसमा चाहिँ कुनै पनि किसिमको कस्ट लाग्दैन। यसमा हुने भनेको सेभिङ हो, पैसा ढिलो तिर्दाखेरि सेभिङ हुने हो, कस्ट यसमा कुनै पनि किसिमको लाग्दैन है। ल, यसरी तपाईँहरूले क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर दुई प्रकारको सेभिङ हुन्छ, एउटा एनुअल पेरोल एक्सपेन्सेसमा सेभिङ हुन्छ, अर्को भनेको यो एकुरल्स चाहिँ बढेको कारणले गर्दाखेरि जतिले बढेको छ त्यति बराबरको चाहिँ इन्ट्रेस्ट सेभिङ हुन्छ है। ल, यसरी तपाईँहरूले यो क्यालकुलेसन गर्नुपर्छ। यो एक नम्बरको क्वेसन सकियो। तपाईँहरूले यसै गरी यो एकुरल्सको क्वेसन्सहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा, अब कहिलेकाहीँ हामीलाई यहाँनिर यो हामीले निकाल्यौँ नि अघि, यतातिर हेर्नु त, यहाँनिर हेर्नु त है, यो average accrual under propose plan, यो पेरोल अमाउन्ट हेर्नु त, यो पेरोल अमाउन्ट भनेर यहाँ त सजिलैसँग हामीले छुट्याउन सक्यौँ, 6 लाख रुपियाँ हुन्छ। अब 6 लाख रुपियाँ हुन्छ भनेर सजिलैसँग छुट्याउन सक्यौँ।
कहिलेकाहीँ चाहिँ यो हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ल, क्यालकुलेसन गर्नु पर्यो भने एउटा फर्मुला छ, त्यो फर्मुला म तपाईँलाई यसो भनिदिन्छु भन्दा पनि देखाइदिन्छु, बुकमा छ इलिस्ट्रेसनमा, त्यो फर्मुला तपाईँहरूले प्रयोग गरेर निकाल्नु होला। नर्मल्ली अब यसबाट क्वेसन चाहिँ नसोध्ला, त्यही पनि यसो हेर्नु त। ल, यहाँ एउटा फर्मुला दिइरहेछ हामीलाई, इलिस्ट्रेसनमा पनि एउटा क्वेसन छ नि त यसको है। हेर्नु त, यहाँ फर्मुला दिइरहेछ है, यसरी तपाईँले क्यालकुलेसन गर्नुपर्छ है। Amount of payroll per pay day निकाल्नको लागि प्रेजेन्ट सिस्टमको पेरोल एक्सपेन्सेस, यो प्रेजेन्ट सिस्टमको पेरोल अमाउन्ट कति छ र कतिपल्ट तिर्नुपर्छ त, प्रेजेन्ट सिस्टम अन्तर्गत रहेर चाहिँ कतिपल्ट तिर्नुपर्छ हो, त्यसलाई नयाँ सिस्टम अन्तर्गत रहेर कतिपल्ट तिर्नुपर्छ त्यसले भाग गरेर हामीले यसरी चाहिँ निकाल्नुपर्ने हुन्छ है त। र यो फर्मुला यसो लेख्नु तपाईँहरूले। यहाँ पनि हामीले यो फर्मुलाबाट प्रयोग गरेर 6 लाख रुपियाँ निकाल्न सक्छौँ, तर यहाँ सजिलो छ होइन। ल, मैले यसमा यति नै भने साथीहरू। अब हामी क्वेसन नम्बर 2 तिर जाऊँ, ढिला नगरिकन क्वेसन नम्बर 2 सल्भ गरौँ। एक दुईवटा यो के भन्छ, एक दुईवटा ट्रेड क्रेडिटको पनि क्वेसन्सहरू सल्भ गरौँ आज है। यो अलिकति मजाले कपी नै नदेख्ने रहेछ यहाँनिर। ल, आज क्लास अलिकति लेन्दी गरौँ ल, 15-20 मिनट जति अलिकति बढी गरौँ। एकुरल्सको हामीले सक्यौँ, अब यो ट्रेड क्रेडिटको पनि एक दुईवटा प्रब्लमहरू गरौँ। ल, प्रब्लम नम्बर 3.2 हेर्नु, प्रब्लम नम्बर 3.2 हेर्नु। 3.2 हेर्नु प्रब्लम नम्बर। सुरुमा म तपाईँहरूलाई क्वेसन बुझाउँछु है। यो प्रब्लम नम्बर 3.2 हेर्नु, सुरुमा क्वेसन बुझाउँछु, त्यस पछाडि सल्भ गरौँला है त। अब यो क्वेसन हामीहरूको ट्रेड क्रेडिटसँग सम्बन्धित रहेको छ। क्वेसनले के भन्दैछ भनेदेखि determine the annual percentage cost. हामीलाई के भन्नु त, हामीले annual percentage cost and effective annualize cost, हामीले के गर्नु पर्यो भनेदेखि एनुअल पर्सेन्टेज कस्ट र इफेक्टिभ एनुअलाइज कस्ट चाहिँ डिटरमाइन गर्नु पर्यो। Cost of financing for the following credit terms assuming that, पहिलो नम्बरमा हामीलाई discount are not taken, discount लिएको छैन भन्दैछ। डिस्काउन्ट लिएन भने नै त्यसको कस्ट लाग्ने हो, डिस्काउन्ट लियो भने त्यसमा कुनै पनि किसिमको कस्ट लाग्दैन। ल, यो कुरामा तपाईँहरू क्लियर हुनु पर्यो। यदि डिस्काउन्ट लिएको छ, डिस्काउन्ट पिरियडभित्रमा पैसा तिरेर डिस्काउन्ट लिएको छ भने त्यस्तो अवस्थामा ट्रेड क्रेडिटमा कुनै पनि किसिमको कस्ट लाग्दैन, त्यो कस्ट फ्री सोर्स हुन्छ। अनि दोस्रो नम्बरमा account are paid at the end of the credit period, account चाहिँ क्रेडिट पिरियडको अन्तमै तिरिन्छ अरे। And a year has 365 days, वर्षमा चाहिँ 365 दिन हुन्छ भनेर भन्दैछ। हामीले यो कुराहरू चाहिँ एज्युम गर्नु पर्यो। यहाँनिर भन्दैछ एज्युमिङ that, पहिलो नम्बरमा हामीले के कुरा एज्युम गर्नु पर्यो, डिस्काउन्टहरू चाहिँ लिँदैन अरे। दोस्रो नम्बरमा accounts are paid at the end of the credit period, credit पिरियडको अन्तिममै तिरिन्छ अरे। अनि वर्षमा चाहिँ 365 दिन हुन्छ भनेर मान्नु पर्यो है। हामीलाई क्वेसनले के भनेको छ भनेदेखि एनुअल पर्सेन्टेज कस्ट र इफेक्टिभ एनुअलाइज कस्ट चाहिँ डिटरमाइन गर भनिरहेछ। अनि हामीलाई यहाँनिर केही यो तल चाहिँ हामीलाई क्रेडिट टर्म्सहरू दिएको छ। यहाँनिर भन्दैछ of financing for the following credit terms. हामीलाई यहाँनिर तल है ए नम्बर र बी नम्बरमा केही क्रेडिट टर्म्सहरू दिएको छ। अनि यहाँ दिएको एजम्सनको आधारमा चाहिँ हामीले यिनीहरूको एनुअल पर्सेन्टेज कस्ट र इफेक्टिभ एनुअलाइज कस्ट चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने छ है। एकदमै सिम्पल टाइपको क्वेसन छ। यसमा हामीलाई पहिलो नम्बरमा क्रेडिट टर्म्स दिएको छ 2/10 नेट 30, दोस्रो नम्बरमा दिएको छ 3/10 नेट 60। दुईवटा क्रेडिट टर्म्सहरू दिएको छ र दुईवटै क्रेडिट टर्म्सको हामीले एनुअल पर्सेन्टेज कस्ट र इफेक्टिभ एनुअलाइज कस्ट चाहिँ क्यालकुलेसन गर्नुपर्ने छ है त। र यो ए नम्बरको चाहिँ म सल्भ गरिदिन्छु होइन, ए नम्बरको म सल्भ गरिदिन्छु, बी नम्बरको तपाईँहरूलाई होमवर्क है, तपाईँले ट्राई गर्नुहुन्छ। ल, सुरुमा यहाँनिर हामीले के गरौँ, गिभनहरू सारौँ है। यो पहिलो नम्बरको गिभन सारौँ। ल, प्रब्लम नम्बर 3.2 हामीलाई एजम्सन्सहरू दिएको छ। पहिलो एजम्सन भनेको डिस्काउन्ट लिँदैन भन्ने छ, डिस्काउन्ट नलिए पछाडि नै कस्ट लाग्ने हो।
डिस्काउन्ट लिए पछाडि त्यहाँनिर कुनै पनि किसिमको कस्ट हुँदैन। दोस्रो भनेको के भन्छ, क्रेडिट पिरियडमै तिरिन्छ अरे, क्रेडिट पिरियडको अन्तिममै पैसा तिरिन्छ भन्दैछ। अनि अर्को एजम्सन भनेको वर्षमा 365 दिन हुन्छ भन्दैछ। ल मैले गिभनमा अरू गिभनहरू काम लागेन, यो गिभन मैले लेखेँ। Days in a year, days in a year, यसलाई टी पनि लेख्ने चलन छ ल, डेज इन अ इयरलाई। डेज इन अ इयर कति छ त? 365 दिन हुन्छ अरे, 365 डेज, वर्षमा 365 दिन हुन्छ भनेर हामीले मान्नु पर्यो। अब यहाँ त 365 दिन भनेरै मान भनौँ होइन, 365 दिन मान भनेरै भनौँ। यो क्वेसनमा हामीलाई 365 दिन चाहिँ एज्युम गर्नु भनौँ, कहिलेकाहीँ चाहिँ दिँदैन, दिएको छैन भने हामीले के गर्नु पर्यो त? 360 मानेर गरे पनि भयो, 365 मानेर गरे पनि भयो, तर हामीले एज्युम चाहिँ यति बराबरको गरेको भनेर लेख्नुपर्छ है। ल त्यस पछाडि हामीलाई ए नम्बरमा हामीलाई क्रेडिट टर्म्स दिएको छ। ए नम्बरमा हामीलाई क्रेडिट टर्म्स दिएको छ। क्रेडिट टर्म्स भने मैले क्रेडिट टर्म्स कस्तो क्रेडिट टर्म्स दिएको छ त ए नम्बरमा? 2/10 net 30, 2/10 net 30। यो क्रेडिट टर्मको बारेमा तपाईँले बुझ्नुपर्छ। यहाँनिर 2 भनेको के हो, 10 भनेको के हो, 30 भनेको के हो, यसको बारेमा चाहिँ बुझ्नुपर्छ। मैले तपाईँहरूलाई अगाडिको क्लासमा पनि बुझाएको थिएँ, बुझाउन चाहिँ होइन। हेर्नु त यहाँनिर 2 भनेको के हो, 2 भनेको के हो भन्नु त? 2 भनेको डिस्काउन्ट रेट हो, डिस्काउन्ट रेट, डिस्काउन्ट रेट हो। 2 भनेको डिस्काउन्ट रेट, डिआर भन्छौँ हामी यसलाई। 2 भनेको डिस्काउन्ट रेट, यो पर्सेन्टेजमा हुन्छ, रेट भने पछाडि यो पर्सेन्टेजमा हुन्छ है, डिस्काउन्ट रेट हो। यो क्रेडिट टर्म्सको मिनिङ त तपाईँलाई थाहा छ नि, बिर्सिनु त भएको छैन नि। 2/10 नेट 30 भनेको 30 दिनको लागि सामान उधारोमा किनेको, त्यसको पैसा चाहिँ 10 दिनभित्रमा तिर्यो भने 2% डिस्काउन्ट पाउँछ भनेको है। बुझ्नुहुन्छ नि यो त। 30 दिनको लागि सामान उधारोमा किनेको, ट्रेड क्रेडिट भनेकै उधारोमा सामान खरिद गरेर चाहिँ प्रयोग गर्नु हो। 30 भनेको क्रेडिट पिरियड हो, 30 दिनको लागि सामान उधारोमा किनेको, त्यसको पैसा 10 दिनभित्रमा तिर्यो भने 2% डिस्काउन्ट पाउँछ भनेको है। 10 दिनभित्रमा तिर्यो भने 2% डिस्काउन्ट पाउँछ, 10 दिनभित्रमा तिरेन भने त्यो 2% डिस्काउन्ट चाहिँ गुमाउँछ ल। 2% डिस्काउन्ट गुमायो भने त्यस अवस्थामा कस्ट लाग्ने हो ल। अनि यहाँ 10 भनेको डिस्काउन्ट पिरियड हो, डिस्काउन्ट पिरियड भन्छ, डिस्काउन्ट पिरियड, डिस्काउन्ट पिरियड भन्छ। यसलाई चाहिँ हामी डिपी लेख्छौँ डिस्काउन्ट पिरियडलाई। पिरियड भनेको दिनमा हुन्छ है, 10 दिन। त्यो डिस्काउन्ट रेट थियो त्यही भएर पर्सेन्टेजमा हो, यो चाहिँ हामीहरूको दिनमा हुन्छ ल। अर्को 30 भनेको क्रेडिट पिरियड हो, उधारो अवधि भन्छ, क्रेडिट पिरियड कति दिनको लागि चाहिँ सामान उधारोमा लिएको त, त्यसलाई हामी क्रेडिट पिरियड यानि कि सिपी भन्छौँ। यो 30 दिनको लागि सामान उधारोमा लिएको, त्यही भएर 30 डेज हुने भयो ल। यसरी तपाईँहरूले यो क्रेडिट टर्म्सको बारेमा चाहिँ बुझ्नुपर्छ साथीहरू। यो क्रेडिट टर्म्सको बारेमा तपाईँले यति कुरा बुझ्नु पर्यो। 2/10 नेट 30 भनेको 30 दिनको लागि सामान उधारोमा लिएको, 10 दिनभित्रमा पैसा तिर्यो भने 2% डिस्काउन्ट पाउँछ भनेको। त्यही भएर 2 भनेको डिस्काउन्ट रेट, 10 भनेको डिस्काउन्ट पिरियड अनि 30 भनेको क्रेडिट पिरियड है। यसरी तपाईँहरूले यसको बारेमा चाहिँ बुझ्नु पर्यो, गिभनहरू यसरी चाहिँ तपाईँले टिप्नुपर्छ। अब हामीलाई यहाँनिर यसले एनुअल पर्सेन्टेज कस्ट निकाल भनेको छ। हामीले के गर्नु पर्यो भनेदेखि एनुअल पर्सेन्टेज कस्ट निकालिदिनु पर्यो। एनुअल पर्सेन्टेज कस्ट भन्नु, annual percentage cost, annual percentage cost भनिदिनु। एनुअल पर्सेन्टेज कस्ट यानि कि एपिसी। एपिसी निकाल्ने फर्मुला अस्ति हामीले लेखेको छौँ। एपिसी निकाल्नको लागि के गर्नु पर्यो भनेदेखि हामीले एपिसी निकाल्नको लागि discount rate upon 100 minus discount rate अनि into days in a year, days in a year, days in a year divided by के गर्नु पर्यो त credit period minus discount period गर्नु पर्यो। पर्सेन्टेजमा लानको लागि इन्टु 100 गर्नु पर्यो। ल डिस्काउन्ट रेट कति छ? डिस्काउन्ट रेट भनेको 2% छ, 100 माइनस डिस्काउन्ट रेट भनेको 2 छ, अनि into days in a year कति छ? यहाँनिर तपाईँहरूले 1 राख्नुभयो भने यिनीहरूलाई डेसिमलमा कन्भर्ट गर्नुपर्छ है। 1 राखेर पनि गरेको पाइन्छ। यहाँ 100को ठाउँमा 1 राखेर गर्नुभयो भने यिनीहरूलाई पनि डेसिमलमा कन्भर्ट गर्नु पर्यो। वर्षमा 365 दिन हुन्छ भनेर हामीलाई अघि नै एज्युम गर भनेको छ। अनि क्रेडिट पिरियड भनेको 30 दिन, 30 डेज माइनस डिस्काउन्ट पिरियड भनेको 10 डेज छ। ल यो क्यालकुलेसन गर्नु यतातिर इन्टु 100 पनि गरिदिनु पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि, इन्टु 100 पर्सेन्टेज।
ल, अब यो क्यालकुलेसन गर्नु, हामीहरूको एनुअल पर्सेन्टेज कस्ट आइहाल्छ। कति आउँछ त यो? मैले अझै एक स्टेप तल लगेँ ल। यो टूको टू भयो, 100 बाई टू गर्दाखेरि 98 into 365 divided by 20 days हुने भयो, इन्टु 100। 2 इन्टु 365 गरिदिउँ, अनि 2 इन्टु 365 भागा 98 इन्टु 20। इन्टु 100, 37.24% आउने रहेछ ल। ल, तपाईँहरूलाई यसमा केही कुराहरू कन्फ्युजन छ भने भन्नु, नत्र म अगाडि बढिहाल्छु। मलाई यसको एन्सर पनि चेक गर्न दिनु ल, कति छ। यो प्रब्लम नम्बर कति हो? प्रब्लम नम्बर 3.2 होइन त? 3.2मा 37.24% रहेछ, ठिकै छ। अलिअलि तलमाथि 25% दिएको रहेछ हामीलाई एन्सरमा, 37.25% ठिकै छ, मिलेकै हो यो। ल, यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ है त। अब हामीले यो एनुअल पर्सेन्टेज कस्ट निकाल्यौँ। अब अर्को नम्बरमा हामीलाई इफेक्टिभ कस्ट पनि निकाल भनेको छ, हामीले इफेक्टिभ कस्ट पनि क्यालकुलेसन गर्नुपर्छ ल। हेर्नु त, इफेक्टिभ कस्ट सजिलो तरिका छ, एपिसीलाई प्रयोग गरेर निकाल्दा पनि हुन्छ, इफेक्टिभ कस्ट निकाल्ने पनि फर्मुला छ है। अब तपाईँले यसरी एपिसी निकाल्नु भएको छ भने नि, एपिसी निकाल्नु भएको छ भने एपिसीलाई नै प्रयोग गरेर निकालिदिनु भयो भने पनि हुन्छ ल। एपिसीलाई नै प्रयोग गरेर निकालिदिनु भयो भने पनि हुन्छ। अर्को इफेक्टिभ कस्ट निकाल्ने फर्मुला पनि छ। सुरुमा म तपाईँहरूलाई त्यो अस्ति हामीले क्लासमा लिएको फर्मुलाबाट निकाल्न सिकाउँछु, अनि एपिसीलाई प्रयोग गरेर कसरी निकाल्ने त्यो तरिका पनि सिकाइदिन्छु है त। ल, इफेक्टिभ एनुअलाइज कस्ट भन्नु, इफेक्टिभ एनुअलाइज कस्ट भन्नु। यो निकाल्ने फर्मुला के हामीले पढेको थियौँ? यो निकाल्ने फर्मुला भनेको discount rate upon 100 minus discount rate, अगाडि 1 है, यहाँ 1 प्लस गर्नु, यसको पावरमा days in a year, days in a year divided by CP minus DP गर्नु, अनि माइनस 1 गर्नु। यो 1 हो ल, 1 को 1 प्लस डिस्काउन्ट रेट भनेको 2 डिभाइडेड बाई 100 माइनस 2, यसको पावर डेज इन इयर भनेको 365, क्रेडिट पिरियड भनेको 30 दिन, डिस्काउन्ट पिरियड भनेको 10 दिन, माइनस 1। ल, यो कति आउँछ? 2 डिभाइडेड बाई 98 गर्नु पर्यो। 2 divided by 98 plus 1, 1.02, यसको पावर 365 डिभाइडेड बाई 30मा 10 घटाउँदाखेरि 20 हुन्छ, 20 यति आउँछ, माइनस 1 गर्दाखेरि यति आउँछ, इन्टु 100 गर्दाखेरि 44.59%, 44.59%। मैले डाइरेक्ट क्यालकुलेसन गर्दै ल, डाइरेक्ट क्यालकुलेसन गर्दै दुई तिनवटा स्टेपहरू छोडेर। यसको एन्सर कति छ? 44.9% नै छ, 44.59% नै दिएको छ। ल, यसरी तपाईँले क्यालकुलेसन गर्नु पर्यो है। यसरी तपाईँले यो फर्मुला प्रयोग गर्दा पनि भयो अथवा एपिसीलाई प्रयोग गरेर निकाल्दा पनि हुन्छ। तपाईँहरूसँग दुईवटा अप्सन हुन्छ यहाँनिर। मैले अस्ति फर्मुला ल्याउँदा चाहिँ यो लेखाइदिएको थिएँ। तपाईँले एपिसीलाई प्रयोग गरेर निकाल्न पनि सक्नुहुन्छ है। एपिसीलाई प्रयोग गरेर निकाल्नु भयो भने 1 plus APC divided by M, यसको होल पावर एम माइनस 1 गर्नु पर्यो है। एपिसीलाई प्रयोग गरेर निकाल्नुहुन्छ भने यसरी निकाल्नु। अब यहाँनिर एम भनेको के? एम भनेको days in a year, days in a year divided by CP minus DP भनेको 30 माइनस 10। यसरी चाहिँ हामीहरूको एम आउँछ। एम कति आउँछ? 365, 365 भागा 20 गर्नु पर्यो। यो आउँछ 18.25, 18.25 आउँछ होइन, 18.25 आउँछ। अनि 1 प्लस एपिसी भनेको annual percentage cost, annual percentage cost कति छ? 37.24% छ।
37.24% भनेको 0.3724 divided by M भनेको 18.25, 18.25, यसको पावर 18.25 माइनस वान गर्नु पर्यो। यसरी निकाल्दा पनि हुन्छ। 0.373424 divided by 18.25 plus one, यसको पावर 18.25, अनि त्यस पछाडि माइनस वान, माइनस वान गर्नुभयो भने, इन्टु 100 गर्नुभयो भने यो पनि 44.58 आउँदो रहेछ। 44.58% आउँछ। यसरी क्यालकुलेसन गरे पनि हुन्छ है। दुईवटा अप्सन हुन्छ तपाईँहरूसँग। यसरी क्यालकुलेसन गरे पनि भयो, एपिसीलाई प्रयोग गरेर क्यालकुलेसन गरे पनि हुन्छ, होइन? एपिसीलाई प्रयोग गरेर क्यालकुलेसन गर्दा पनि हुन्छ। डाइरेक्ट इफेक्टिभ कस्ट निकाल्ने फर्मुला पनि छ, डाइरेक्ट यसबाट गर्दा पनि हुन्छ है त। जसरी गरे पनि एन्सर चाहिँ सेम आउने हो। तपाईँले हेर्नु पनि भयो होला यहाँनिर। ल, यसमा तपाईँलाई केही कुराहरू कन्फ्युजन छ भने भन्नु। यो पहिलो क्वेसनमा हामीले ट्रेड क्रेडिटको पहिलो क्वेसन गरेको। यो क्वेसन तपाईँले बुझ्नुभयो भने अब अरू क्वेसन्स तपाईँले हेरिराख्न आवश्यकै छैन यसमा है। अरू क्वेसन्सहरू हेरिराख्न आवश्यकै छैन। सबै क्वेसन सेम हो, सबै क्वेसन सेम हो। कहिलेकाहीँ कस्तो दिन्छ भनेदेखि क्रेडिट पिरियड अलिकति बढाउने केस देला, कहिलेकाहीँ घटाउने केस देला, त्यसो मात्रै केस आउँछ, अरू सबै प्रोसेस सेम हो। अब हेर्नु त, यो बी नम्बरको क्वेसन तपाईँले ट्राई गर्नुहुन्छ है। यो बी नम्बरको क्वेसन तपाईँले ट्राई गर्नुहुन्छ। 3/20 नेट 60 दिएको छ, यो तपाईँले ट्राई गर्नु। क्वेसन नम्बर 3.3 हेर्नु। क्वेसन नम्बर 3.3 हेर्नु। यसमा हामीलाई के भन्दैछ भनेदेखि Amatya Traders buys under terms of 2/10 net 50, credit terms दियो। Compute annual percentage cost, annual percentage cost निकाल भन्यो। Under each of the following condition assuming 365 days in a year, वर्षमा 365 दिन हुन्छ भनेर मान्नु पर्यो। अनि हामीलाई यहाँनिर केही एजम्सन्सहरू दिएको रहेछ, केही कन्डिसन्सहरू दिएको छ। ए नम्बरमा if company does not take discount and pays on due date, कम्पनीले चाहिँ डिस्काउन्ट दिँदैन अनि ड्यु डेटमा तिर्छ अरे। ड्यु डेट भनेको अन्तिम डेटमा तिर्छ भन्न खोजेको, 50 दिनमा तिर्छ। अनि बी नम्बरमा if company does not take discount and pays on 40 days, 40 दिनमा तिर्छ अरे। 50 दिनमा तिर्नु पनि 40 दिनमा तिर्छ अरे है। 40 दिनमा तिर्यो भने 40 दिन चाहिँ हाम्रो क्रेडिट पिरियड हुन्छ। ल, 50 दिनको लागि उधारोमा सामान लिएको हो लिन चाहिँ 40 दिनमा पैसा तिर्छ भने पछाडि 40 दिनै अब क्रेडिट पिरियड भयो, नयाँ क्रेडिट पिरियड भयो है। 50 दिन अब क्रेडिट भएन, 50 दिन चाहिँ क्रेडिट पिरियड भएन। 50 दिनको लागि चाहिँ सामान उधारोमा लिएको हो, 40 दिनमा पैसा तिर्यो भने त 40 दिन क्रेडिट पिरियड भएको भएन त। उधारो त 40 दिनको लागि मात्रै भयो नि त। तपाईँले कुनै सामान चाहिँ ल्याउनु भएको थियो 50 दिनको लागि, 50 दिनको लागि उधारोमा सामान, 50 दिनमा चाहिँ पैसा तिर्छु भनेर उधारोमा सामान ल्याउनु भएको थियो, त्यसको पैसा तपाईँले 30 दिनमै तिर्दिनु भयो भने त उधारो समय त 30 दिन मात्रै हो नि त, होइन? त्यसरी तपाईँले बुझ्नुपर्छ है त। If company stretches the credit period by 10 days, 10 दिनले चाहिँ बढाउँछ अरे। स्ट्रेच गर्छ भन्नुको अर्थ तन्काउँछ, बढाउँछ, लम्ब्याउँछ भन्नु खोजेको है। हेर्नु त, 50 दिनमा तिर्नुपर्ने पैसा चाहिँ 10 दिन ढिलो तिर्छ अरे। स्ट्रेच गर्छ भनेको चाहिँ अलिकति ढिलो तिर्छ भन्नु खोजेको है। यो दोस्रो तेस्रो कन्डिसन हो। ल, हामीलाई केही कन्डिसन्सहरू दिएको छ। पहिलो कन्डिसन यो भयो, पहिलो कन्डिसनमा चाहिँ 50 दिनमै पैसा तिर्छ। दोस्रो कन्डिसन यो भयो, दोस्रो कन्डिसनमा 40 दिनमा पैसा तिर्छ। तेस्रो कन्डिसन यो भयो, तेस्रो कन्डिसनमा चाहिँ 10 दिन ढिलो पैसा तिर्छ। अनि चौथो कन्डिसनमा दिएको छ if company actually pays on 15 दिन and still take the discount, 15 दिनमा पैसा तिर्छ अरे अनि डिस्काउन्ट लिन्छ अरे, what is the cost of its non free trade credit भन्दैछ है। ल, यो कुराहरू हामीले क्यालकुलेसन गर्नुपर्ने छ। अब यसलाई पनि सल्भ गर्न सुरु गरौँ। ल, यसलाई पनि सल्भ गर्न सुरु गरौँ है। सुरुमा मैले क्रेडिट टर्म्स लेखेँ, यहाँनिर गिभन लेखेँ, अनि त्यस पछाडि यो वर्षमा 365 दिन हुन्छ भन्ने कुरा गिभन लेख्छु। त्यस पछाडि हामी यसलाई सल्भ गर्न सुरु गर्छौँ है त। ल, problem number 3.3, problem number 3.3। सुरुमा यसको गिभन सारौँ। गिभनमा हामीलाई के दिएको छ त? क्रेडिट टर्म्स भनेर दिएको छ। क्रेडिट टर्म्स भनिदिनु, क्रेडिट टर्म्स भनेर कति दिएको छ? क्रेडिट टर्म्स भनेर हामीलाई 2/10 नेट 50 दिएको छ, 2/10 नेट 50। यहाँनिर हामीहरूको डिस्काउन्ट डिस्काउन्ट रेट भनेको 2%, अनि त्यस पछाडि डिस्काउन्ट पिरियड भनेको 10 दिन, अर्को क्रेडिट पिरियड भनेको 50 दिन। डेज इन अ इयर, यसलाई हामी टी लेख्छौँ। ल, यो 365 दिन। ए नम्बरमा के भनेको छ? If company does not take discount, does not take discount and pays on due date। ल हेर्नु त, डिस्काउन्ट लिएन र ड्यु डेटमा तिर्छ, अन्तिम दिनमा तिर्छ भने एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ त्यो हामीले निकाल्नु पर्यो है। डिस्काउन्ट लियो भने चाहिँ फेरि त्यहाँनिर कस्ट लाग्दैन। ल, डिस्काउन्ट लिएको छ भने यो कस्टै क्यालकुलेसन गर्नु पर्दैन, डिस्काउन्ट नलिएको कन्डिसनमै कस्ट लाग्ने हो है त। यो कुरा तपाईँले बुझ्नु पर्यो। एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पर्यो। एपिसी निकाल्नको लागि discount rate upon 100 minus discount rate अनि इन्टु डेज इन इयर भनेको T divided by credit period minus discount period into 100 गर्नु पर्यो। ल, यो तपाईँहरूले क्यालकुलेसन गर्नुहुन्छ है, यो तपाईँले क्यालकुलेसन गर्नुहुन्छ, यसलाई कम्प्लिट गर्नु होला, सजिलो छ। डिस्काउन्ट रेट छँदैछ 100 भनेको फर्मुला के 100, डिस्काउन्ट रेट छँदैछ, टी पनि छ, सिपी पनि छ, डिपी पनि छ। ल, यो तपाईँले क्यालकुलेसन गर्नु होला, मैले यो तपाईँलाई जिम्मा दिएँ। अब बी नम्बरमा के भनेको छ? If company does not take discount and pays on 40 days, if company does not take discount, does not take discount and pays on 40 day, 40 दिनमा चाहिँ पैसा तिर्छ अरे है, 40 दिनमा पैसा तिर्छ अरे। 50 दिनको लागि सामान उधारोमा किनेको तर त्यसको पैसा 40 दिनमै तिर्छ अरे। 40 दिनमै पैसा तिर्यो भने न्यू क्रेडिट पिरियड कति हुने भयो त? New, that is new credit period, new credit period भनेको 40 दिन हुने भयो। ल, 50 दिनको लागि सामान उधारोमा लिएको हो, 40 दिनमै पैसा तिर्यो भने त अब उधारो अवधि त 40 दिन मात्रै भयो नि त होइन। यसरी तपाईँले बुझ्नुपर्छ है त। अब यसको हामीले एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पर्यो, एपिसी निकाल्नु पर्यो, discount rate upon 100 minus discount rate into days in year भनेको टी। अब यहाँनिर हामीले क्रेडिट पिरियडको ठाउँमा न्यू सिपी राख्नु पर्यो है, न्यू सिपी राख्नु पर्यो अनि डिस्काउन्ट पिरियड गर्नु पर्यो अनि इन्टु 100 गर्नु पर्यो। क्रेडिट पिरियडभन्दा अगाडि नै पैसा तिर्यो भने नि त्यस्तो अवस्थामा कस्ट बढी लाग्छ है। जति छिटो पैसा तिर्यो नि त्यति धेरै कस्ट लाग्ने हो। ल, जति छिटो पैसा तिर्यो त्यति धेरै कस्ट लाग्ने हो, यो कुरा तपाईँले बुझ्नु पर्यो। जति छिटो पैसा तिर्छ नि त्यति धेरै कस्ट लाग्छ है, यो कुरामा तपाईँहरू क्लियर हुनु पर्यो। ल, यसमा कस्ट, यसमा भन्दा यसमा कस्ट चाहिँ धेरै आउँछ। यो ए नम्बरमा जति कस्ट लाग्छ नि, ए नम्बरको कस्ट भन्दा बी नम्बरको कस्ट चाहिँ जहिले पनि धेरै आउँछ है। भनेको जति छिटो पैसा तिर्यो, 50 दिनको लागि सामान उधारोमा लिएको हो भने त 40 दिनमै पैसा तिर्यो भने त्यस्तो अवस्थामा कस्ट चाहिँ बढी लाग्ने होला। तपाईँले एन्सर पनि कम्पेयर गर्नु, यसको एन्सर जति आउँछ त्योभन्दा बढी यसको एन्सर आउँछ है त। ल, यसको एन्सर कति दिएको रहेछ मैले पछाडि हेरेर तपाईँलाई भनिदिन्छु। यसको एन्सर 3.3को ए नम्बरमा हामीलाई 18.62% दिएको छ। यसको एन्सर भनेको 18.62% छ। अब यसको कति आउँदो रहेछ त? यसको क्यालकुलेसन गर्दै जाँदाखेरि डिस्काउन्ट रेट भनेको 100, सरी डिस्काउन्ट रेट भनेको 2 छ, 200 माइनस 2 इन्टु टी भनेको 365 दिन, नयाँ क्रेडिट पिरियड भनेको 40 दिन होइन, 40 दिन माइनस 10 दिन इन्टु 100 गर्नु पर्यो। र यो क्यालकुलेसन गर्दा कति आउँछ? यो क्यालकुलेसन गर्दै जाँदाखेरि यसको एन्सर कति दिएको छ भनेदेखि मैले पछाडि एन्सरहरू लेखिदिएँ ल, यसको एन्सर 24.83% दिएको छ है। 24.83% दिएको छ, 24.83% दिएको छ। हेर्नु त, यहाँनिर कति दिनमा पैसा तिरेको थियो? 50 दिनमा पैसा तिरेको थियो। 50 दिनमा पैसा तिर्दाखेरि 18.62% कस्ट लागेको थियो। यहाँ 40 दिनमा पैसा तिर्यो, छिटो पैसा तिर्यो नि त, 10 दिन छिटो पैसा तिर्यो। जति छिटो पैसा तिर्छ त्यति धेरै कस्ट लाग्ने हो। ल ल, यसरी तपाईँले क्यालकुलेसन गर्नु पर्यो। बी नम्बरको भयो। अब सी नम्बरको पनि क्यालकुलेसन गरौँ। सी नम्बरमा हामीलाई के भनेको थियो? सी नम्बरमा if company stretch the credit period by 10 days, if company stretch, STRECH S, stretch भनेको तन्काउँछ बढाउँछ भन्नु खोजेको। If company stretch the credit period, the credit period by 10 days, 10 दिनले चाहिँ बढाउँछ अरे। अब 10 दिन ढिलो पैसा तिर्यो नि त, यसको अर्थ that is new credit period भनेको कति दिन भयो? 60 दिन भयो। पहिला 50 दिनमा पैसा तिर्थ्यो, अब 10 दिन ढिलो तिर्छ भने पछाडि 60 दिन भयो। हेर्नु त, ढिलो पैसा तिर्यो भने चाहिँ के हुन्छ तपाईँलाई थाहा छ? ढिलो पैसा तिर्यो भने कस्ट घट्छ है। ढिलो पैसा तिर्यो भने कस्ट चाहिँ घट्छ। जहिले पनि यो कुरा विचार गर्नु, ढिलो पैसा तिरेको छ भने एनुअल पर्सेन्टेज कस्ट घट्छ, छिटो पैसा तिरेको छ भने कस्ट चाहिँ बढ्छ। अब यहाँनिर 24.83% आएको थियो नि होइन, 10 दिन छिटो पैसा तिर्दाखेरि 24.83% कस्ट आएको थियो। यहाँ 10 दिन ढिलो पैसा तिरेको छ, 50 दिनमा पैसा तिर्नु पनि 60 दिनमा तिरेको छ भने पछाडि यस्तो कन्डिसनमा हामीहरूको कस्ट चाहिँ के हुन्छ त? कस्ट चाहिँ घट्छ। अब यो जति ढिलो पैसा तिर्यो त्यति राम्रो, तर के समस्या आउन सक्छ भनेदेखि पैसा ढिलो तिर्यो, उधारोमा सामान चाहिँ 50 दिनको लागि लगेको छ, 50 दिनभन्दा ढिलो पैसा तिर्यो भने सप्लायरले फेरि पछि तपाईँलाई विश्वास नगर्न सक्छ। तपाईँको लागि त राम्रो हो, कस्ट चाहिँ कम्ती लाग्छ, तर सप्लायरले चाहिँ त्यसरी पैसा ढिलो तिर्यो भने पछि उधारोमा सामान नदिन सक्छ है। त्यो कुरा पनि विचार गर्नुपर्छ। ल, यसको हामीले एपिसी निकाल्नु पर्यो। एपिसी निकाल्ने बेलामा discount rate upon 100 minus discount rate गर्नु पर्यो, अनि into days in a year new credit period राख्नु पर्यो, new credit period minus discount period गर्नु पर्यो, अनि इन्टु 100 गर्नु पर्यो। ल, अब यो डिस्काउन्ट रेट भनेको 2 भइहाल्यो, 100 माइनस 2 गर्नु पर्यो, इन्टु यो वर्षमा 365 दिन हुन्छ, नयाँ क्रेडिट पिरियड भनेको 60 दिन छ, माइनस डिस्काउन्ट पिरियड भनेको 10 दिन छ होइन, 10 दिन राख्नु पर्यो, अनि इन्टु 100 गर्नु पर्यो। यो क्यालकुलेसन गर्नु। यो क्यालकुलेसन गर्दाखेरि कति आउने रहेछ भनेदेखि मैले पछाडि एन्सरहरू लेख्दैछु है, यो 14.90% आउँदो रहेछ। ल, 14.19% आउँदो रहेछ, 14.90% आउँदो रहेछ। ल, यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ। 3.4 क्वेसन हेर्नु, यहाँ अलिकति हामीलाई अलिक फरक तरिकाले क्वेसन दिएको छ, यो तपाईँले बुझ्नुपर्छ। हेर्नु त, के भन्दैछ भनेदेखि Shikhar company purchases raw material on terms of 2/10 net 30 credit terms दिए। शिखर कम्पनीले चाहिँ यो क्रेडिट टर्म्समा चाहिँ र मेटेरियल किनेको रहेछ 2/10 net 30। A review of the company's record by the owner Mister Karki reveal that payments are usually made 15 days after purchase are received. अब पेमेन्ट चाहिँ कहिले गरिन्छ अरे? पेमेन्ट चाहिँ 15 दिनमै गरिन्छ अरे के। 30 दिनको लागि सामान उधारोमा लिएको हो, तर रेकर्डले चाहिँ के कुरा रिभिल गरेछ भनेदेखि पैसा चाहिँ 15 दिनमै तिरिन्छ अरे, सामान किनेको 15 दिनमै पैसा तिरिन्छ अरे, जुन कुरा चाहिँ एकदमै गलत हो है। 30 दिनको लागि सामान उधारोमा लिएको छ भने पछाडि 30 दिनमै पैसा तिर्नु नि, किन अगाडि तिर्नु? 30 दिनसम्म त तिर्न पाउँछ नि त। 30 दिन उधारो अवधि छ भने पछाडि किन 15 दिनमा पैसा तिर्नु? यो कुरा एकदमै गलत गर्दैछ यसले है, एकदमै गलत गर्दैछ। सामान किनेको 15 दिनमै पैसा तिर्दैछ, कि त 10 दिनभन्दा अगाडि नै पैसा तिरेर डिस्काउन्ट लिनु पर्यो, त्यो फाइदा हुन्छ, 2% त्यहाँनिर छुट पाइन्छ होइन, 2% छुट पाइन्छ, 2% चाहिँ डिस्काउन्ट पाइन्छ। 10 दिनभन्दा अगाडि नै पैसा तिर्यो भने 2% डिस्काउन्ट पाउँछ, त्यसो गर्नु नि बरु। 15 दिनमा पैसा तिर्यो भने न त डिस्काउन्ट पाउँछ, 15 दिनमा पैसा तिर्यो भने डिस्काउन्टै पाउँदैन नि त। कस्ट पनि एकदमै धेरै लाग्छ। अगाडि हामीले क्यालकुलेसन गऱ्यौँ नि यहाँनिर, यो 3.3मा हामीले क्यालकुलेसन गऱ्यौँ, जति छिटो पैसा तिर्यो त्यति धेरै कस्ट लाग्छ होइन, जति छिटो पैसा तिर्यो त्यति धेरै कस्ट लाग्छ, जति ढिलो पैसा तिर्यो त्यति कम कस्ट लाग्छ।
हामीले अगाडि पढ्यौँ नि। यहाँनिर उसले के गर्दैछ भनेदेखि 30 दिनको लागि सामान उधारोमा किनेर ल्याएको, त्यसको पैसा 15 दिनमा तिर्दैछ के। किन 15 दिनमा तिर्नु, बरु 10 दिनभन्दा अगाडि नै तिरेर डिस्काउन्ट लिँदा भयो। तर उसले त्यस्तो गरेको छैन। अब 10 दिनभित्रमा पैसा तिर्दैन भने 30 दिनमा तिर्नु नि, 15 दिनसम्म त अझै छुट पाउँछ नि, त्यसो गर्न सक्छ। तर उसले त्यस्तो गरेको छैन। के गर्दैछ भनेदेखि मिस्टर कार्की भन्ने ओनर रहेछ होइन। अनि युजली अब त्यो रेकर्ड हेर्दाखेरि चाहिँ के कुरा देखियो भनेदेखि 15 दिनमा पैसा तिर्छ, र मेटेरियल किनेको 15 दिनमा पैसा तिर्छ भन्ने कुरा देखियो। When asked why the firm did not take advantage of its discount, the book keeper Mister Thapa, book keeper रहेछ यो मिस्टर थापा भन्ने चाहिँ बुक किपर रहेछ, मिस्टर कार्की भन्ने चाहिँ ओनर रहेछ कम्पनीको। अब उसले सोधेछ, उसले चाहिँ के भनेर सोधेछ भनेदेखि नि, उसले के भनेर सोधेछ भनेदेखि when asked why the firm did not take advantage of its discount, फर्मले चाहिँ किन यो डिस्काउन्टको एडभान्टेज चाहिँ किन लिँदैन, 15 दिनमा पैसा तिर्नको साटो 10 दिनमै तिरेर, 10 दिनभित्रै पैसा तिरेर डिस्काउन्टको एडभान्टेज चाहिँ किन लिँदैन भनेर सोधेछ होइन। अनि मिस्टर थापाले चाहिँ के कुरा रिप्लाई गरेछ भनेदेखि that it cost only 2% for this fund, 2% मात्रै त लाग्छ कस्ट होइन, 2 पर्सेन्टेज मात्रै त कस्ट लाग्छ, किन डिस्काउन्ट लिनु भनेर उसले चाहिँ रिप्लाई गरेछ। 5 दिन ढिलो पैसा तिर्दाखेरि 2% मात्रै त लाग्छ कस्ट, किन ढिलो, किन चाहिँ डिस्काउन्ट लिनु भनेर भनेछ। Whereas a bank loan would cost the firm 12 percentage, जबकि ब्याङ्क लोनमा चाहिँ 12 पर्सेन्टेज कस्ट लाग्छ भनेर भन्दैछ है। 5 दिन ढिलो पैसा तिर्यो भने 2% कस्ट त हामीले गुमाउनुपर्छ, त्यही भएर किन डिस्काउन्ट लिनु, जबकि ब्याङ्क लोनमा चाहिँ हामीले 12% चाहिँ कस्ट लाग्छ भनेर भन्दैछ होइन। उसले चाहिँ यसरी रिप्लाई दिएछ। अब यो नम्बरमा के भन्दैछ, what mistake is Mister Thapa making? Mister थापाले चाहिँ के मिस्टेक गरिरहेको छ? उसले यहाँनिर मेनली दुईवटा मिस्टेक गरिरहेछ। उसले के मिस्टेक गरिरहेछ भनेदेखि उसले यो 2% कस्टलाई चाहिँ, यो 2% कस्ट भनेको 5 दिनको कस्ट हो कि, 5 दिन ढिलो पैसा तिर्दाखेरि लाग्ने कस्ट हो। 5 दिन छिटो पैसा तिरेको थियो भने 10 दिनभित्रमै उसले पैसा तिरेको थियो भने 2% डिस्काउन्ट चाहिँ उसले पाउँथ्यो होइन, 2% डिस्काउन्ट उसले रिसिभ गर्थ्यो। तर उसले 5 दिन ढिलो पैसा तिरिरहेको छ, 15 दिनमा पैसा तिरिरहेको छ। 15 दिनमा पैसा तिर्दाखेरि चाहिँ उसले यो 2% कस्ट चाहिँ उसलाई 2% कस्ट लागेको छ भनेर भन्दैछ उसले। जबकि यो 2% कस्ट भनेको चाहिँ 5 दिन ढिलो पैसा तिरेको कारणले गर्दाखेरि लाग्ने कस्ट हो, यो 5 दिनको कस्ट हो के है। यो 2% कस्ट भनेको 5 दिनको कस्ट हो, बुझ्नुभयो? 2% कस्ट भनेको 5 दिनको कस्ट हो, 5 दिन ढिलो पैसा तिरेको कारणले गर्दाखेरि लाग्ने कस्ट हो, यो 5 दिनको कस्ट हो। अनि यो 12% भनेको एक वर्षको कस्ट हो। जहिले पनि ब्याङ्कको कस्ट हामीलाई एक वर्षको दिएको हुन्छ, यो एक वर्षको कस्ट हो। तपाईँले यसमा एनुअल पर्सेन्टेज कस्ट निकाल्नु भयो भने एकदमै धेरै आउला है। यो ट्रेड क्रेडिटको एनुअल पर्सेन्टेज कस्ट निकाल्नु भयो भने एकदमै धेरै आउँछ। यो उसले 2% भन्दैछ भन्न चाहिँ यो 2%लाई 12%सँग कम्पेयर गर्दैछ। 2% भनेको एक वर्षको कस्ट होइन, यो 5 दिनको कस्ट हो। एक वर्षको कस्ट कति आउँछ? एक वर्षको कस्ट निकाल्नको लागि के गर्नु पर्यो त? डिस्काउन्टेड भनेको 2 छ है, 2 डिभाइडेड बाई 100 माइनस 2 गर्दाखेरि 98ले डिभाइड गर्नु पर्यो। अनि यतातिर इन्टु डेज इन इयर भनेको 365, अनि divided by credit period minus discount period गर्नु पर्यो। क्रेडिट पिरियड भनेको 15 दिन हो, डिस्काउन्ट पिरियड भनेको 10 दिन, 5 आउँछ। यति गर्नु पर्यो। इन्टु 100 गर्दाखेरि कति आउँछ भनेदेखि इन्टु 100 गर्दाखेरि 148.98 पर्सेन्टेज है। यो एक वर्षको कस्ट चाहिँ यति लाग्छ है। उसले 2% मात्रै त लाग्छ भनेर भन्दैछ। 2% जब 2% त हो नि, के डिस्काउन्ट लिनु भनेर भन्दैछ। तर त्यो 2% भनेको 5 दिनको मात्रै कस्ट हो। एक वर्षको कस्ट यति हुन्छ, 148.98 पर्सेन्टेज हुन्छ। उसले पहिलो मिस्टेक के गर्दैछ है, उसले चाहिँ यो 5 दिनको कस्टलाई एक वर्षको कस्टसँग चाहिँ कम्पेयर गर्दैछ। पहिलो मिस्टेक, 5 दिनको कस्टलाई एक वर्षको कस्टसँग चाहिँ कम्पेयर गर्दैछ। पहिलो मिस्टेक यो तपाईँले लेख्नुहुन्छ, he is comparing 5 day cost to annual percentage cost। त्यो मिस्टेक भयो। अर्को मिस्टेक भनेको उसले के गर्दैछ, 15 दिनमा पैसा तिर्दैछ के, जबकि 30 दिनमा पैसा तिर्दा हुन्छ, उसले छिटै पैसा तिर्दैछ, क्रेडिट पिरियडभन्दा अगाडि नै पैसा तिर्दैछ। यो अनदर मिस्टेक भयो। यसरी तपाईँले लेख्नुहुन्छ। अनि बी नम्बरमा what is the real cost of not taking Advantage of the discount. तपाईँहरूले यो कस्ट निकाल्नु पऱ्यो, एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पऱ्यो। यही अहिले मैले क्यालकुलेसन गरेँ नि, यही तपाईँले यसरी निकाल्नु भयो भने भइहाल्छ। सी नम्बरमा, if the firm could not borrow from the bank and were forced to resort to the use of the trade credit, what suggestion might be made to Mr. Thapa would reduce the annual interest cost? तपाईँले के सजेस्ट गर्नुहुन्छ मिस्टर थापालाई? ब्याङ्कबाट उसले लोन लिन सकेन भने त्यस्तो अवस्थामा तपाईँले के गर्नुहुन्छ, के सजेस्ट गर्नुहुन्छ? उसले ट्रेड क्रेडिटबाटै कारोबार गर्नु पर्यो भने के सजेस्ट गर्नुहुन्छ? हामीले सजेस्ट गर्ने भनेको यति मात्रै हो, 15 दिनमा पैसा नतिर, 30 दिनमा पैसा तिर भनेर हामीले सजेस्ट गर्न सक्छौँ। किनकि 15 दिनमा पैसा तिर्यो भने एकदमै धेरै कस्ट लाग्छ, 30 दिनमा पैसा तिर्यो भने कस्ट चाहिँ घट्छ। त्यही भएर हामीले के सजेस्ट गर्नु पर्यो भनेदेखि 15 दिनमा पैसा तिर्नुको साटो 30 दिनमा पैसा तिर भनेर भन्न सक्छौँ है त। र तपाईँले यो कम्प्लिट गर्नु होला, म तपाईँहरूलाई यसको सोल्युसन पनि प्रोभाइड गराउँछु, त्यहाँबाट हेर्दा पनि भयो। अब आजलाई हामी यति नै गर्छौँ, भोलिबाट हामी ब्याङ्क लोनको क्वेसन्सहरू सल्भ गर्छौँ। आजलाई चाहिँ यति नै गरौँ ल।